भेरी नगरपालिकाले स्थानीय मौलिक संस्कृति संरक्षण गर्दै महिलाको सिप प्रवर्धन र रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ पञ्चेबाजा वितरण गरेको छ। नगरपालिकाले जाजरकोट स्थित मौलिक महिला पञ्चेबाजा संरक्षण समूहलाई पञ्चेबाजा सेट हस्तान्तरण गरेको हो। नगर उपप्रमुख सीता जैसीको विशेष पहलमा पञ्चेबाजा वितरण गरिएको हो। वितरण कार्यक्रममा बोल्दै उपप्रमुख जैसीले महिलाहरूमा रहेको मौलिक सिपलाई थप प्रोत्साहन गर्दै त्यसलाई आयार्जनसँग जोड्ने लक्ष्य रहेको बताउनुभयो। महिलाले सिकेको सिपलाई व्यावसायिक बनाउन सकियो भने आत्मनिर्भर बढ्छ र रोजगारी सिर्जनामा सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो।
बाजाको लागि म कतिसम्म लडेको छु हाकिम साहबले पहिले पनि भनिहाल्नुभयो। अझै पनि सुशासन, अनुशासन र अझै यसलाई दिगो व्यवस्थापन गर्नको लागि म तपाईँहरूको लागि कहाँ के गर्नुपर्छ म तयार छु। तर तपाईँहरूले के गर्नुपर्छ भने सामाजिक एकता, यो बाजा बजाउने कुरामा पनि दर रेटको कुरा होला, समय तोक्ने कुरा होला, तपाईँहरूका मापदण्डका कुराहरू होलान्। पैसा लिनुपर्छ भन्दैमा बाजा बजाउन बित्तिकै कति पैसा लिने हो, तपाईँले कुन कार्यक्रममा गए कति पैसा तोक्नुपर्छ, अनुशासनको कुरा होला, मर्यादितको कुरा होला, तपाईँको पोसाकको कुरा होला र त्यहाँ पनि सिस्टम र प्रणालीलाई व्यवस्थित गरेर अगाडि बढ्नुभयो भने यो बिग्रिने कुरा होला। यसलाई लिएर ओसो ठाउँमा नराख्ने सबै कुरा त तपाईँहरूले व्यवस्थापन गर्नुहोला। बाँकी कुरा यो समूहभित्र पनि सामाजिक एकता भएन भने, समूहमा एकता भएन भने यो कसले कहाँ कुरा गर्छ त्यो मलाई थाहा छैन। अहिलेसम्म कसले के कुरा गर्दैछन् त्यो पनि म थाहा पाउँदैन। तपाईँहरू मात्रै जो नगरपालिकाले तपाईँहरूप्रति तपाईँको सिपलाई प्रवर्धन गर्दै र यो पुरानो बाजालाई संरक्षण गर्नको लागि हामीले बाजा हस्तान्तरण कार्यक्रम गरेका छौँ र तपाईँहरूले पनि यति अनुशासित र मर्यादित भइदिनु पर्यो कि यो बाजालाई संरक्षण गर्दै यसलाई व्यवसायीकरण गराउँदै अगाडि लैजाने कुरामा सामाजिक एकता होला, सामूहिक एकता होला, जो समूहमा भएका दिदीबहिनी होला, जाजरकोट पञ्चेबाजा समूहको यो जो समूह छ तपाईँहरूसँग दर्ता छ, त्यो भित्र तपाईँहरूसँग अब यो आम्दानीको कुरा होला, खर्चको कुरा होला, भोलि यसैबाट दिदीबहिनीलाई एकता बनाउने कुरा होला, नगरपालिका भित्रको कति दर रेट हो, नगरपालिका बाहिरको कति दर रेट हो, वडादेखि बाहिरको कति दर रेट हो, कुन कार्यक्रममा जाँदाखेरि कस्तो प्रस्तुत दिनुपर्छ, तपाईँहरूले बाजाका प्रकारहरू कति हुन्छन् सबै तपाईँले बुझ्नु भएको छ। नबुझेको कुरा अझै दिदीबहिनीहरू सिक्नुहुनेछ। कसैसँग पूर्वाग्रही ढङ्गले हामीले यो त्यो भन्ने गरेर तपाईँलाई सिप सिकाएको पनि होइन, बाजा हस्तान्तरण गरे पनि छैन। र जुन यो सामाजिक सञ्जालबाट भएका नेगेटिभ कुराप्रति कोही पनि नलागेर एकदम महिलाहरू अनुशासित हुन्छन्, महिलाहरू इमान्दार हुन्छन्, महिलाहरू आर्थिक कारोबारमा पनि एकदम इमान्दार हुन्छन्। त्यसैले अब यो पुरुषवादी सोचबाट बाहिर गएर दिदीबहिनीहरू जाजरकोटमा एउटा मात्रै पञ्चबाजा समूह छ, यसलाई अगाडि लिनलाई भेरी नगरपालिकाको तर्फबाट यो टुटफुट हुने होला, यसलाई संरक्षण गर्ने कुरा होला। तपाईँहरूलाई आवश्यकता परेछ भने हामीले अझै बाँकी थप सल्लाह सुझाव दिने कुरामा होला, हामी एउटै परिवार भएर चल्नेछौँ।
पञ्चेबाजा प्राप्त गरेपछि महिलाहरू खुसी देखिएका छन्। उनीहरूले नगरपालिकाप्रति आभार व्यक्त गर्दै अब आफ्ना सिपलाई व्यावसायिक रूपमा अघि बढाउने प्रतिबद्धता जनाएका छन्। स्थानीय तारा विकले आफूहरूले सिकेको पञ्चेबाजा बजाउने सिपलाई अब पेसागत रूपमा प्रयोग गर्न बाजाले ठूलो टेवा दिने विश्वास व्यक्त गर्नुभयो।
मेरो नाम तारा विक, घर भेरी नगरपालिका सिमलगैरी। हाम्रो यो समूह पञ्चेबाजा समूहमा हामीलाई भेरी नगरपालिकाले पञ्चेबाजा हस्तान्तरण गर्नुभएको छ। हामी धेरै खुसी छौँ, हामी धेरै खुसी व्यक्त गर्छौँ। हाम्रो उपमेयरज्यू लगायत हाम्रा हाकिम साहबज्यूहरूले हामीलाई पञ्चेबाजा उपलब्ध गराउनु भयो। मेयर साहबले सबैले हामीलाई, हामी महिलालाई सम्मान गरेर पञ्चेबाजा दिनुभएको छ। हामी त्यसैमा खुसी छौँ।
नमस्कार, मेरो नाम यमुना सुनार, भेरी नगरपालिका 3। हाम्रो यो नगरपालिका ले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। हामीलाई पञ्चे बाजा महिला दिदीबहिनीहरूले सिप सिक्नुभयो, बाजागाजा कम छैनन् भनेर हामीलाई बाजागाजा दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हामी बाजागाजा लिएर पनि हामी सदुपयोग गर्नेछौँ र हामी लागू गर्नेछौँ। हामी एक दुई पैसा आय आर्जन गर्नेछौँ।
कार्यक्रममा निमित्त प्रमुख प्रशासकीय अधिकृत दलबहादुर घरती, स्टोर शाखा प्रमुख सनत दोवारी, रोजगार शाखा प्रमुख भरत शर्मा लगायतको उपस्थिति रहेको थियो। भेरी नगरपालिकाको यस पहलले महिलाको आर्थिक सशक्तिकरणसँगै स्थानीय मौलिक संस्कृति संरक्षणमा समेत सकारात्मक योगदान पुग्ने अपेक्षा गरिएको छ।
नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। सर्वप्रथम त यो पञ्चेबाजा समूह जुन यो उहाँहरूले आफ्नो सिप प्राप्त गर्नुभएको छ, जाजरकोटमा एउटा मात्रै समूह छ जहाँ पञ्चेबाजा समूह भनेर दिदीबहिनीहरूले सिप सिक्नु भएको छ। म यसैमा यहाँ उहाँहरूप्रति म असाध्यै खुसी छु र उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। थुप्रै कुराहरू छ यो भित्र, थुप्रै कुराहरू थियो र योभन्दा पहिले कार्यालयको तर्फबाट हाकिम साहबले थुप्रै कुरा गर्नुभएको छ। हाम्रो यो खरिदको प्रक्रिया होला, सबै कुरा मापदण्ड पुर्याएर अहिलेसम्म पुगेको कुरा र यो महिला भएकै कारणले यहाँहरूले जुन सिप सिक्नुभयो, सिप सिकिसकेपछि यो सिपको सदुपयोग गर्ने ठाउँ उहाँहरूलाई अभाव भयो पञ्चबाजाहरूको। र एउटा गत वर्ष एउटा कार्यक्रमहरू थियो, उहाँहरूले योभन्दा पहिले सामाजिक विकास कार्यालयले उहाँहरूलाई आर्थिक सहयोग र जाजरकोट सम्पदा संरक्षणले उहाँहरूलाई जो सिप यो प्राप्त गर्नुभएको थियो र उहाँहरू बिचमा एउटा फर्मल कार्यक्रममा उहाँहरूसँग सिप भयो, उहाँहरूसँग औजार नभएर एकदम रमल लिएर त्यत्तिकै बस्नु भएको थियो र ठाँटीमा मसँग भेट भयो। ल हामीले सिप सिकेर के गर्नु, हामीसँग बाजा भएन, बाजा लियो भने हामीले कमाएको भन्दा डबल पैसा उता दिनुपर्छ, बाजा नै दिनु भएन, के गरौँ भनेर मलाई बाटोमा भेट्नु भएको थियो। र त्यति बेलै मैले कार्यालयमा कुरा गरेर तपाईँहरू दिदीबहिनीको लागि यो हाम्रो पुरानो ऐतिहासिक परम्परालाई जोडेर हाम्रो यो पुरानो बाजा, यो कला संस्कृतिलाई संरक्षण गर्नको लागि हामी व्यवस्थापन गर्छौँ। यो हाम्रो दुःख सुख जुनसुकै कुरामा पनि अझ हाम्रो यो भेरी नगरपालिकामा मात्रै होला यो सबैभन्दा कम प्रयोग हुने, अन्यत्र त देउता मान्दा पनि चाहिन्छ, जन्म मृत्यु सबै ठाउँमा बाजा चाहिन्छ र हामीसँग पर्याप्त रूपमा पनि नभएको र त्यति हामी रीतिरिवाजको रूपमा पनि धेरै अगाडि नल्याएको र यो हामीलाई अति आवश्यक परिराख्ने थियो। र योभन्दा पहिले पुरुष समूहहरूले मात्रै यो बाजाहरू बजाउने र महिलाहरूले नबजाएको र उहाँहरूसँग सिप पनि पर्याप्त नभएको थियो। र उहाँहरूले सिप सिकिसकेपछि हामीले कार्यालयले यहाँहरूलाई आवश्यक ठानेर यसलाई कला संस्कृतिलाई जोगाउनुपर्छ र यो ऐतिहासिक पुराना यिनी बाजाहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने देखेका साथ हामीले योभन्दा पहिले नै धेरै प्रक्रिया थियो, यहाँहरूले प्रस्ताव ल्याउनु भयो। प्रस्ताव ल्याइसकेपछि कार्यपालिकामा हामीले कुरा राखेर बजेट पनि सुनिश्चित गर्ने बेला केही कार्यालयको कार्य सम्पादन असहज भयो र हामीसँग केही समय हामीसँग प्रमुख प्रशासकीय अधिकृत लगायत केही कर्मचारीहरू हामीसँग बाहिर रहनुपर्ने परिस्थिति आयो। त्यो हुँदाहुँदै पनि त्यो बिचमा हामीले समन्वय गरेर कार्यपालिकाको बैठकै नबसेर पनि 1 लाख भित्र रहेर प्रमुख प्रशासकीय अधिकृतले दिनुपर्ने राइटभित्रबाट म दुई पटक रुकुम पुगेँ यो तपाईँहरूको बाजाको लागि। बाजा हेरेर सकेसम्म हामीले अलिक ठुलै तपाईँहरूको सबै सेट पुग्ने, पञ्चबाजाभन्दा पनि सबै दिदीबहिनीलाई पुग्ने गरेर बाजा दिने भनेर हामीले सोचेका थियौँ। र आर्थिक बन्दीको कारणले म त्यहाँ पुगेँ। काठमाडौँ, नेपालगञ्ज सबै ठाउँमा सोच्दाखेरि धेरै महँगो पर्दो रहेछ, एउटालाई 35-40 हजार पनि पर्दो रहेछ। त्यसपछि हाम्रो स्थानीय फेरि यो बिग्रियो भने पनि मर्मत गर्न पनि सजिलो होला भनेर हामीले रुकुमबाट यसलाई, यो बाजालाई हामीले खरिद प्रक्रियादेखि सबै डकुमेन्ट हामीले मिलाएर ल्याएका छौँ। र यसलाई अझै पनि औपचारिक ढङ्गले यसलाई हामीले सभामा नै यसलाई हस्तान्तरण गर्ने कि भन्ने हामीले सोचिराखेका थियौँ। र सभा जानलाई फेरि यो फाल्गुन 21 गतेसम्म आचार संहिता लाग्ने भयो, त्यो भित्र हामीले सभा गर्न नमिल्ने भयो। र यो दिदीबहिनीहरूलाई हिजो आज एकदम बिहेको माग, यहाँहरू नेपालगञ्ज नै जानुपर्ने थियो बाजा लिएर, बाजा नभएको भएर यहाँ अड्डिनु भएको रहेछ। मसँग अनुरोध गर्नुभयो यो सिजनको बेला बाजा हामीलाई उपलब्ध गराइदेऊ भनेको हुनाले त्यसैले हामीले हिजो मात्रै सल्लाह गरेर हामीले यो कार्यक्रममा मेयर सरलाई पनि आमन्त्रित गरेका थियौँ। उहाँ आफ्नो कार्यव्यस्तताले बाहिर हुनुभयो कि फोन पनि रिसिभ भएको छैन। र अहिले हामीसँग निमित्त प्रमुख प्रशासकीय सर हुनुहुन्छ र कार्यालयका अरू सरहरू पनि हुनुहुन्छ। त्यसैले अबका दिनहरूमा जो भेरी नगरपालिकाले यहाँहरूलाई यो बाजा हस्तान्तरण कार्यक्रम गरेका छौँ, एउटा मात्रै मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने म उपप्रमुख हो, यहाँहरूको बाजाको लागि म कतिसम्म लडेको छु हाकिम सरले पहिले पनि भनिहाल्नुभयो। अझै पनि सुशासन, अनुशासन र अझै यसलाई दिगो व्यवस्थापन गर्नको लागि म तपाईँहरूको लागि कहाँ के गर्नुपर्छ म तयार छु। तर तपाईँहरूले के गर्नुपर्छ भने सामाजिक एकता, यो बाजा बजाउने कुरामा पनि दर रेटको कुरा होला, समय तोक्ने कुरा होला, तपाईँहरूका मापदण्डका कुराहरू होलान्। पैसा लिनुपर्छ भन्दैमा बाजा बजाउने बित्तिकै कति पैसा लिने हो, तपाईँले कुन कार्यक्रममा गए कति पैसा तोक्नुपर्छ, अनुशासनको कुरा होला, मर्यादितको कुरा होला, तपाईँको पोसाकको कुरा होला र त्यहाँ पनि सिस्टम र प्रणालीलाई व्यवस्थित गरेर अगाडि बढ्नुभयो भने यो बिग्रिने कुरा होला। यसलाई लिएर ओसो ठाउँमा नराख्ने सबै कुरा त तपाईँहरूले व्यवस्थापन गर्नुहोला। बाँकी कुरा यो समूहभित्र पनि सामाजिक एकता भएन भने, समूहमा एकता भएन भने यो कसले कहाँ कुरा गर्छ त्यो मलाई थाहा छैन। अहिलेसम्म कसले के कुरा गर्दैछन् त्यो पनि म थाहा पाउँदैन। तपाईँहरू मात्रै जो नगरपालिकाले तपाईँहरूप्रति तपाईँको सिपलाई प्रवर्धन गर्दै र यो पुरानो बाजालाई संरक्षण गर्नको लागि हामीले बाजा हस्तान्तरण कार्यक्रम गरेका छौँ र तपाईँहरूले पनि यति अनुशासित र मर्यादित भइदिनु पर्यो कि यो बाजालाई संरक्षण गर्दै यसलाई व्यवसायीकरण गराउँदै अगाडि लैजाने कुरामा सामाजिक एकता होला, सामूहिक एकता होला, जो समूहमा भएका दिदीबहिनी होला, जाजरकोट पञ्चेबाजा समूहको यो जो समूह छ तपाईहरुसँग दर्ता छ, त्यो भित्र तपाईहरुसँग अब यो आम्दानीको कुरा होला, खर्चको कुरा होला, भोलि यसैबाट दिदीबहिनीलाई एकता बनाउने कुरा होला, नगरपालिका भित्रको कति दर रेट हो, नगरपालिका बाहिरको कति दर रेट हो, वडादेखि बाहिरको कति दर रेट हो, कुन कार्यक्रममा जाँदाखेरि कस्तो प्रस्तुत दिनुपर्छ, तपाईहरुले बाजाका प्रकारहरू कति हुन्छन्, सबै तपाईले बुझ्नु भएको छ। नबुझेको कुरा अझै दिदीबहिनीहरू सिक्नुहुनेछ। कसैसँग पूर्वाग्रही ढङ्गले हामीले यो त्यो भन्ने गरेर तपाईलाई सिप सिकाएको पनि होइन, बाजा हस्तान्तरण गरे पनि छैन। र जुन यो सामाजिक सञ्जालबाट भएका नेगेटिभ कुराप्रति कोही पनि नलागेर एकदम महिलाहरू अनुशासित हुन्छन्, महिलाहरू इमान्दार हुन्छन्, महिलाहरू आर्थिक कारोबारमा पनि एकदम इमान्दार हुन्छन्। त्यसैले अब यो पुरुषवादी सोचबाट बाहिर गएर दिदीबहिनीहरू जाजरकोटमा एउटा मात्रै पञ्चेबाजा समूह छ, यसलाई अगाडि लिनलाई भेरी नगरपालिकाको तर्फबाट यो टुटफुट हुने होला, यसलाई संरक्षण गर्ने कुरा होला। तपाईहरुलाई आवश्यकता परेछ भने हामीले अझै बाँकी थप सल्लाह सुझाव दिने कुरामा होला। हामी एउटै परिवार भएर चल्नेछौँ। आउँदा दिनहरूमा यहाँहरूले हामीसँग ऐतिहासिक कार्यक्रमहरू, हामीसँग जोडिएका कार्यक्रममा हामी नगरपालिकाले समन्वय गरौँला, तपाईहरुलाई के कसरी समन्वय गर्नुपर्छ, नभए बाहिर अरू फर्मल कार्यक्रममा यहाँहरूले लागेका दर रेट, यो कार्यक्रममा हाम्रो रेट यति छ, हाम्रो समय यो हो, बेलुका कति बजेसम्म महिला दिदीबहिनीहरू त्यहाँ बस्ने, यहाँहरूले खानपिनको पनि कुरामा ख्याल गर्नुपर्ला, लावाई खावाईको कुरा पनि ख्याल गर्नुपर्छ। महिला दिदीबहिनीहरूले काम गर्दै गर्दा जति तपाईको महत्त्व बुझेर यो बाजा हस्तान्तरण गरेका छौँ, त्यति हाम्रो इज्जत र महत्त्व बुझिदिने तपाईहरुले राखिदिनु भयो भने मात्रै यो कुरा हामी सामाजिक एकता रहनेछ। त्यसैले दिदीबहिनीहरूले भोलि यो नगरपालिकाले दिएको बाजाको दुरुपयोग भएछ भने तपाई हामीभित्र त्यति राम्रो जाँदैन, सन्देश जाँदैन। त्यसैले यहाँहरू खानपिन, उठाइ बसाइ, हिँडाइ, सामाजिक एकता, सामूहिक एकता र समाजमा पर्ने प्रभावलाई पनि सबै कुरा पोजिटिभ गराएर सकारात्मक सोचका साथ अगाडि लाग्नुहुनेछ। यहाँहरूको इतिहासमा पुस्तान्तरण गर्नुपर्ने अवस्था आएछ भने यहाँहरूका अरू बाँकी यस्तै दिदीबहिनीहरूले सिकेर आज 13 जना हुनुहुन्छ, 13 जना 26 भएछ भने फेरि पनि हामी नगरपालिकामा रहौँला नरहौँला, आउँदा दिनहरूमा पनि त्यो दिदीबहिनीहरूलाई सम्म संरक्षण गरेर हामी लाग्नेछौँ भन्ने कुरा मैले यहाँहरूका बीचमा राखेँ। र यो बाजाको सदुपयोग गर्नुहोला, अनुशासित भएर अगाडि बढ्नुहोला। यहाँ अध्यक्ष, कोषाध्यक्ष, सचिव हुनुहुन्छ, सबैले यो आय व्ययको कुरा पनि त्रैमासिक गर्नुपर्छ कि अर्धवार्षिक गर्नुपर्छ कि कहिलेकाहीँ धेरै भयो भने दैनिक गर्नुपर्छ कि मासिक गर्नुपर्छ कि, यो कुरालाई पनि आवश्यक भएछ भने हामीसँग सल्लाह सुझाव लिनुहुनेछ, हामी सल्लाह दिनेछौँ भन्ने कुरा यहाँहरूका बीचमा राख्दै यो बाजा हस्तान्तरण कार्यक्रममा उपस्थित भएर यो